त्यताबाट गइ भएन। अहिले चाहिँ बाइकमा अलिकति समस्या आए जस्तो भयो क्या, चेन्ज अलिक लुज भयो होइन। अब हामीले त अगाडि नै गएर बाइक साइक एकचोटि चाहिँ देखाएरै उस गर्नुपर्ने भयो। फेरि अब लास्टमा फेरि उता गयो, लास्टमा फेरि बिच बाटोमा गएर फेरि समस्या दियो भने झ्याउ हुने भयो। त्यसले गर्दा
रमाइलो चाड।
गाइस बाइक वास भयो दुइटाको होइन, यहाँ उसको वास भयो अनि एयर फिल्टर थियो, मैले स्ट्यान्ड चेन्ज गरेँ क्या बाइकको चाहिँ होइन। अनि हाम्रो यहाँ पसलमा दाइहरूले चेन्ज गरिदिनु भयो। त्यस ठिकै छ, मलाई चाहिँ वास चित्त बुझ्यो क्या अरूभन्दा पनि। अब त्यही हो। अब हामी चाहिँ फेरि यही बाटो फर्किने प्लानिङ भयो। अब हामी यतापट्टि निस्किन्छौँ होइन, यतापट्टि निस्किन्छौँ है, यहाँ मेयर छ। अब काम भइसक्यो, यता चाहिँ वास गरेँ मैले, वास गरेँ, चेन्ज टाइट भयो होइन। अब यस्तो छ, अब यताबाट निस्केर यहाँबाट 15-20 किलोमिटर चाहिँ, यताबाट जाँदाखेरि 30 किलोमिटर जति पर्छ भने यहाँबाट 12-15 किलोमिटर जति पर्छ। यताबाट गोर्खा बजार निस्केर दरबार एकचोटि भिजिट गरेर चाहिँ हामी फेरि म दमौली ब्याक हुन्छु, मेयर चाहिँ यतै फर्किन्छ है। ल मैले यहीँ दाइहरूको वर्कसपमा यो भर्चेक जाने बाटो र यता बारपाक जाने बाटो ठ्याक्कै बिचमा पर्दो रहेछ चाहिँ है स्टेडियम। लगाइ जब चाहिँ हामी निस्क्यौँ है, यहाँ वर्कसपबाट निस्क्यौँ म। अब गएर चाहिँ हस्, thank you दाइ। हस्, यहीँ नजिकै वर्कसप रहेछ क्या, अघि त्यहाँबाट निस्केको हामी होइन, खास यतैबाट गोर्खा बजार निस्किने कुरा भइरहेको थियो, त्यही नजिकै वर्कसप भएर चाहिँ यहीँ यताउता बन्यो, वास वास भयो। उसको एयर फिल्टर अलिकति क्लिन गर्यो, मेरो स्ट्यान्ड चेन्ज गरेँ होइन, अनि चेन लुज गरेँ, वास गरेँ मैले चाहिँ। अब यहाँबाट चाहिँ नयाँ के हो यो, नयाँ साँगु 5 किलोमिटर रे। यहाँबाट चाहिँ हामी सिधै गोर्खा बजारको लागि रवाना भइसकेछौँ है। अब त्यहाँ बिस्तारै बिस्तारै, यहाँ चाहिँ अलिक डर छ कि जस्तो लाग्छ छुन्छ भनेर। यहाँ बिस्तारै आउन, बिस्तारै, पहिला म क्रस गर्छु। एकछिन ल, त छ त।
हो। यो रमाइलो भयो।
हामी अब यहाँबाट आधी घन्टा जतिमा पुगिन्छ होला है गोर्खा बजार चाहिँ। अब बाटो पिच छ है, अफरोड सकियो, तल तल चाहिँ साह्रै गाह्रो रहेछ बाटो चाहिँ। अब त्यसले गर्दा 13 किलोमिटर गोर्खा बजार 13 किलोमिटर लेखिरहेको छ यहाँबाट है। अब वहीँसम्म पिच छ भन्नुपर्छ, त्यहाँ अघि बाटोमा सोधेँ दिदीलाई मैले होइन, वहीँसम्म पिच छ अरे। अब यस्तै छ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। काठमार यता भुँडीपाटी भुँडी सेक्सनमा काम गर्दै हुनुहुन्छ यहाँ।
घर कताको मैलो साह्रै पिरालो।
ल हामी चाहिँ गोर्खा दरबारभित्र त्यो रोडबाट चाहिँ हामी माथि उत्रिसक्यौँ है। अब यहाँबाट अलिक माथि पर्छ, तलबाट देखिँदो रहेछ दरबार चाहिँ होइन, यता माथि कता पर्छ होला। जस दरबारको मेन रोडबाट फेरि माथि माथि आउनुपर्ने रहेछ क्या, जानु माथि जानुलाई चाहिँ।
बाटो त यही यस्तै साँगुरो साँगुरो छ, वान वे टाइपको रहेछ बाटो चाहिँ। अब कतै राम्रो कतै ड्याङ्ग्राङ डुङ्ग्रुङ छ, पिच चाहिँ पिचै छ है बाटो चाहिँ। माथिबाट राम्रो देखेला जस्तो छ यार माथि तलको भ्यूहरू चाहिँ। दरबारबाट चाहिँ ल दरबार उता माथि ठ्याक्कै देखियो है यहाँबाट चाहिँ। सब रकम के तेरा बाटो चिप्लो बाटो भए जस्तो छ बाटो त। म आएको छैन कि एकचोटि पनि यहाँ दरबारमा चाहिँ। गोर्खा दरबार गोर्खा दरबार भन्ने होइन, कहाँ हो कहाँ हो गोर्खा दरबार? गोर्खा बजार त सायद म दुईचोटि कि तिनचोटि मात्रै आएँ होला, त्यसपछि आएको छैन जस्तो लाग्छ मलाई बजार त। अब झन् दरबारको त परै जाओस् होइन। आज आउँदा आउँदा एकलट घुम्दिउँ बस्दिउँ भनेर चाहिँ हामी आइयो है। अब एकलट सर दरबार भिजिट हानेर है। ए लास्ट स्टप चाहिँ यहाँ रहेछ ल है। यहाँबाट चाहिँ गोर्खा दरबारको दर्शन गरेर पार्किङ यहाँ रहेछ। ल ल है ल ल गाइस, म चाहिँ अहिले ठ्याक्कै हामी पार्किङमा, अब यहाँबाट हल्का हिँड्नु पर्ने चाहिँ त्यहाँ माथिसम्म है। तर कस्तो बवाल ठाउँमा रहेछ है, राजाको त दरबार यार, कस्तो माथि किल्ला के है, बवाल बनाएको यार यार। आमामा कस्तो प्राइम लोकेसन हेर होला त है। सही यार। ल हेलो मेयरजी, ल फाइनली हामी गोर्खा दरबारको लागि रवाना भइसकेछौँ है।
ठिक छ, फाइनली गोर्खा दरबार।
दरबारमाथि हाम्रो मेयरजी यता, म यता, यहाँ म छु, हाम्रो यहाँ चाहिँ मेयर हुनुहुन्छ। मेयरजी आँखा देखेछ देखेको छैन?
ठिकै छ एकदम फुल क्लियर।
देखेको छ? हो ल, फुल क्लियर छ, HD कि 3D हो?
3D।
3D। ल ल है, अब त्यो मन्दिर गएर पछि पनि हामी अलिकति हिँड्नु पर्दो रहेछ क्या। ल त्यो उसबाट चाहिँ त्यो हनुमान भन्ज्याङ भन्ने यहाँ रहेछ। ल है, ल दरबार पनि आयो फर्स्ट टाइम। कतिचोटि भयो तिम्रो?
म त दोस्रो
दोस्रोचोटि? ए ओहो, सिरान्चोकको मान्छे यहाँ आएर पनि दोस्रोचोटि जम्मा। ल यस्तो छ है ठाउँ चाहिँ, यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ है। ओ my God. ल दरबारमाथि यता यस्तो छ, तर खतरा ठाउँमा बनाएर राखेको आमामा है। त्यो मेसेज रिप्लाई गरिरहेको छ, हेरौँ त के लेखेको छ त्यसले।
डाँडाको टुप्पा यहाँ आएकै छैन।
यहाँ मेरो मेसेज। ल मन्दिर प्रवेशद्वार यता रहेछ कि, बलि सेक्सन यता होला, बलि सली लगाउने यता रहेछ। ए लाइनमा बस्नु भएको रहेछ नि त, पालै पालो। ए अच्छा ल, चप्पल जुत्ता लगाउन मनाइ छ है आज सबै बलिको लागि। ल यो कहाँ आइपुग्यौँ हामी?
अलिक ठुल्ठुलो अक्षरमा बनाइदियो भन्नु है, अलिक अक्षर ठुल्ठुलोमा के।
शिवलिङ्ग।
यो त टेकनासको।
गाइस हामी चाहिँ अहिले फाइनल्ली दरबार परिक्रमा गरेर अब खाना तल गएर खाने, त्यहाँ बजारमा गएर खाने होइन, त्यहाँ चिनेको ठाउँ छ खाना खाने।
फाइनल्ली फर्किँदै राम्रो छ होइन यहाँ खाना कहिले भात खाने भएको छैन।
ए भनेपछि ल ल है ल हामी चाहिँ अब यहाँ त मिल्दैन होला त्यो रोटी सोटी त के के खाने यार।
कि त्यहाँ पाउँछ कि भात? त्यहाँ त के पाउला है? होइन त्यो रोटी भातै खाने।
हिजो खाएर त्यति सकेको छ क्या। ल माथि पुगेर आइसक्यौँ होइन, अब खाना तल गएर खान्छौँ। बाइक यतै छ हाम्रो यहाँ पार्किङमा, माथि मन्दिर घुमेर आइसक्यो। अब यहाँबाट चाहिँ हामी तल बजारमा गएर खानासाना खाएर त्यसपछि घरतिरको लागि रवाना भइन्छ है। ल गाइस स्टे ट्युन, अब म अलि फेरि कन्टिन्यू गर्छु है। एकदम घाम छ माथिबाट, एकदम त्यो दिइरहेछ क्या, प्रेस हानिरहेछ।
अब अहिले चाहिँ म यति नै गर्छु। ल हामी यहाँ निस्किन्छौँ है त गाई। राम्रो छ, रमाइलो छ, एकचोटि आउनु पर्ने भिजिट हान्नुपर्ने ठाउँ हो यो चाहिँ। एकचोटि आएर घुमघाम गरेर फर्किनु होला, बेस्ट।